टर्च बाल्न पर्दैन। नेकपा एमालेको आवाज, नेकपा एमालेको गति, नेकपा एमालेको गतिविधि र त्यसको चाल जसले जहाँबाट पनि सुन्न सक्छ, विश्वभरिबाट, नेपालमा मात्रै होइन। एउटा नयाँ विचार, राष्ट्र निर्माणको सन्दर्भमा नयाँ विचार, समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा र त्यस आकांक्षालाई आफ्नो गन्तव्य बनाएर, त्यसलाई आफ्नो उद्देश्य बनाएर, त्यस उद्देश्य र गन्तव्यमा कसरी पुग्ने विभिन्न क्षेत्रका बाटाहरू तय गरेर नेकपा एमाले अगाडि बढिरहेको छ। त्यसकारण यसका आवाज ध्वनि मात्रै होइनन्, देशका आवश्यकता हुन्, समयका माग हुन्। नेकपा एमालेका आवाज कुनै सामान्य ध्वनि होइन, यो युगको आवाज हो, समयको आवाज हो, देश निर्माणको सङ्कल्प हो। कस्तो सरकार बन्छ यतापट्टि हाम्रो धेरै चिन्ता होइन। कस्तो सरकार बन्छ, कसले नेतृत्व गर्छ, यो धेरै चिन्ताको विषय होइन। चिन्ताको विषय देशप्रति, जनताप्रति हो। देशको भविष्य, जनताको भविष्य, त्यसप्रति हाम्रो पार्टीको चिन्ता हो। खास गरी यति बेला हाम्रो पार्टीलाई तीनवटा मूल विषयमा चिन्ता छ। अघि हामीले भिडियो क्लिपमा पनि हेऱ्यौँ कि राजनीतिक क्षेत्रमा अस्थिरता र अराजकता यति बेला डरलाग्दो गरी अगाडि बढेको छ, मौलाएको छ यति बेला। र त्यसले मेन स्ट्रिम नै त्यही हो कि पोलिटिक्सको, त्यस्तो बनिरहेको छ। मेन स्ट्रिम हो कि राजनीतिमा अहिले चर्चा आउने गरेको चर्चा के भन्दा इतिहास चाहिँदैन, योगदानको कुनै अर्थ छैन, योगदानलाई अनादर गर्नुपर्छ, त्यो आइरहेको छ। अनुभवको कुनै आवश्यकता छैन, त्यो आइरहेको छ। बलिदानको केही अर्थ छैन, त्यो आइरहेको छ। देशमा लोकतन्त्रमा अनुशासनको कुनै अर्थ छैन, कर्तव्य परायणता पालनाको कुनै अर्थ छैन, सत्य र निष्ठाको कुनै अर्थ छैन। यस प्रकारका गलत धारणाहरू, गलत मान्यताहरू स्थापित हुन खोजिएको छ। त्यसर्थ यस कुराबाट हामी चिन्तित छौँ।